2075 साल मङ्सिरमा अस्तित्वमा आएको यो मधेश प्रदेश सभा हो। साबीको शिक्षा तालिम केन्द्रलाई मर्मत सम्भार र रङरोगन गरी त्यसमा प्रदेश सभा बसाइएको थियो। यस परिसरको घाँसे मैदानमा अब वाटर फाउन्टेन निर्माण गरिँदैछ। प्रदेश सभा सचिवालयले आर्थिक वर्षको अन्त्यमा 42,74,000को लागतमा पानीको फोहरा निर्माण गर्न लागेको हो।
शिक्षकको अभावले पढाइ भइरहेको छैन, बच्चाहरूलाई कापी कलम पुगिरहेको छैन, त्यो ठाउँमा पहरा लगाउनु, ठुल्ठुला गेट बनाउनु, यो सब त दुरुपयोग हो।
वाटर फाउन्टेनसँगै छुट्टा छुट्टै दुईवटा प्रवेशद्वार बनाउन लागि छ। 40,20,000को लागतमा मुख्य सडकमा पहिलो र यसको ठिक 300 मिटर भित्र प्रदेशसभा परिसर पस्न 18,58,000 भन्दा बढीको लागतमा दोस्रो प्रवेशद्वार निर्माण गरिँदैछ।
गेटमा आउँदै पनि थाहा हुँदैन थियो हामी कहाँ गइरहेछौँ भनेर। त्यहाँ मिथिलाको संस्कृति कलाकृति झल्किने गरी मेन रोडमै चाहिँ ठुलो गेट बनाइएको छ। प्रदेश सभा लेखेको बोर्ड लाग्छ र त्यसपछि हाम्रो प्रदेश सभामा प्रवेश गर्ने बेलामा पनि एउटा गेट छ र त्यसपछि यहाँको सौन्दर्यीकरणको लागि एउटा फाउन्टेनको निर्माण गरिँदैछ।
त्यसैगरी 13,93,000को लागतमा सुरक्षा पोस्ट, 33 लाख लागतमा प्रतीक्षालय र 20 लाख लागतमा कर्मचारीको आवास भवन निर्माण भइरहेको छ। मुख्य सडकदेखि प्रदेशसभा प्रवेशद्वारसम्म 45 लाख खर्चेर 3 वर्ष अघि बनेको पीसीसी ढलान सडकमाथि 69 लाख रुपियाँको लागतमा एकै दिनमा रातारात कालो पत्रे गरिएको छ। देखावटी काममा सरकारी कोषको लगानी गर्ने यो कार्यलाई प्रदेशसभा सदस्यले नै सरकारी रकमको दुरुपयोग भनेका छन्।
यसरी चाहिँ अब बनाउनु या तोडफाड गर्नु हैन, अब बनेकी कुरालाई फेरि चाहिँ बनाउनु, यो चाहिँ आर्थिक अनियमितताको पराकाष्ठा हो।
साँघुरो ठाउँमा सञ्चालन हुँदै आएको संसदीय दलको कार्यालयहरूको अवस्था सुधार गर्नुको साटो आफ्नो स्वामित्वमै नरहेको जग्गामा रहेका संरचनाको साजसज्जामै करोडौं खर्च भइरहँदा प्रदेशसभा सचिवले यसलाई बजेटको सदुपयोग भन्नुहुन्छ।
शिक्षाको तालिम केन्द्रहरू प्रदेश सरकार अन्तर्गत आइसकेको छ। प्रदेशको रकम लगानी गर्दा भोलि चाहिँ आफ्नै संरचना नभएर अन्तै जानु परे पनि सरकारी कुनै निकायकै मातहतमा रहने हुनाले यो खेर जाँदैन यो बजेट।
सुगम रहे पनि मधेश प्रदेश शिक्षा, स्वास्थ्य र रोजगारीमा अन्य प्रदेशभन्दा पछि छ। प्रदेशको कहाली लाग्दो गरिबी बिर्सेर आफ्नो स्वामित्वमै नरहेको जग्गामा प्रत्येक वर्ष सरकारी धनराशि खर्चिँदै जानुलाई नागरिकप्रतिको बेइमानी नै भन्नुपर्छ। सरकारको बेमनासिब कामको छलफल सांसदहरूले प्रदेशसभामा गर्छन् र प्रदेशसभाले गरेका त्रुटिको छलफल र बहस कसले र कहाँ गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।